मेरो धारणा त अब मुढा जुन छ नि, मुढा अब मुढा थेगिमकै अब उहाँलाई नै अब मैले चाहिँ भनेको छ होइन।
डाकेन्द्र सिंह थेगिम किन?
अहिलेलाई चाहिँ अब हामी स्वतन्त्र उम्मेदवार होइन, पार्टीभन्दा बाहिरकोलाई नै दिन्छौँ। यो मिसन 84 भनेर कुर्लेर हिँडेको छ नि सबै, के हो मिसन 84? अहिले चाहिँ काम गर न, खराब हिजोकोहरूलाई चाहिँ दण्डित गरेर भोट नहालेर हामीले दण्डित गर्नुपर्छ। भाषणले मात्रै मुलुक चल्छ त, देखिहाल्यो त अहिले गृहमन्त्रीको होइन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष सभापति होइन, त्यत्रो ठुलो चाहिँ अब स्वार्थ चाहिँ बाजिएको चाहिँ कुराहरू छ, सारा छ, छानबिनै हुन नहुने भन्ने कुरा त होइन होला नि त। त्यो त काँग्रेसले जुन प्रश्न उठायो नि, यो रविको इस्यु भनेको त यो त काँग्रेस सत्तामै हुँदा आएको होइन, एक वर्षै हुन लाग्यो त। त्यति बेला कहाँ थियो त काँग्रेस? गगन थापा र विश्व प्रकाश कहाँ थिए? अहिले डुक्रिरहेको छ नि सडकमा, इलामतिर कता होइन, लाज हुँदैन अलिकति? तर प्रतिपक्षले जुन उठाउने कुरो त्यो चाहिँ सही नै हो फेरि। तर अब उनीहरूको इन्टेन्सन के हो, त्यो चाहिँ न्याय होस् भन्ने चाहिँ होइन कि फेरि। अब जुन उहाँहरू हिजो के भन्नुहुन्थ्यो, राजनीतिक भागबण्डले गर्दाखेरि देश अक्रान्त भयो भनेर बोलेको होइन, पटक पटक राजनीतिक भागबण्डको विरुद्धमा हामी भन्थे रवि लामिछाने आफै पनि, र हिजो टेलिभिजनको चाहिँ प्रस्तुता हुँदा नि उहाँले त पटक पटक उठाएको कुरा, राजनीतिक भागबण्डले अक्रान्त भयो। अहिले फेरि सबै भागबण्डमै जानुभयो उहाँहरू। यो कुरा पनि इलामेली दिएको जनताले थाहा पाउनुपर्छ, रविको चाहिँ अब कोर कार्यकर्ता अन्धभक्तहरूले थाहा पाउनुपर्छ यो कुरा। यो रविको विरुद्ध उनीहरूले बोलेको कुरा किन पुरा हुँदैन हाम्रो भन्ने कुरा अहिले राजनीतिको चाहिँ भागबण्डाभित्र भइराखेको छ। इभन त्रिभुवन युनिभर्सिटी सेवा आयोगको चाहिँ भागबण्डामा त्यो चाहिँ कुरा भइराखेको छ होइन। योजना आयोगमा आफ्नो मान्छे पार्नुभयो एउटा।
राष्ट्रिय स्वतन्त्र पार्टीको आजको यो विशेष श्रृङ्खलामा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ होइन, सबैको ध्यान चाहिँ अहिले त्यतैतिर केन्द्रित भएको छ। विभिन्न दलका शीर्ष नेताहरू त्यहाँ आफ्ना उम्मेदवारलाई जिताउनका लागि, आफ्नो पार्टीले जिताउनका लागि दौडधुप गरिरहेछन्, दौडिरहेछन्, हम्मे हम्मे परेको छ। अब कसरी हेर्ने यो उपनिर्वाचनलाई, कसरी विश्लेषण गर्न सकिन्छ? अब रिजल्ट कस्तो आउला? अहिलेको परिवेशमा तपाईँले हेर्दाखेरि उम्मेदवारीहरूको क्वालिफिकेसन हेर्दाखेरि अनि दलहरूले यसरी जुन सशक्त रूपमा अगाडि बढेका छन्, कसले बाजी मार्ला जस्तो लाग्छ?
अब सबैको अब राष्ट्रको ध्यानै त्यतापट्टि केन्द्रित भएको छ होइन। अब सबै दलका चाहिँ अब नेता नेतृत्व माथिल्लो लेभलका नेताहरू अब त्यतैतिर अब बास बसेको अवस्थाहरू छ होइन। अब सबैलाई एक किसिमको आफ्नो चाहिँ अब गुम्छ कि होइन। अब एमालेको चाहिँ अब गढ भनिएको थियो त्यो ठाउँ, काँग्रेसको पनि हिजो राम्रै आएको गठबन्धनबाट हुँदाखेरि 100-150 भोटले चाहिँ अब हारेको अवस्था होइन। अब वैकल्पिक अब केही अब व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अब केही स्वतन्त्रहरू होइन, अब त्यस्ता अब साथीहरू पनि अब त्यहाँ चाहिँ अब आएको देखिन्छ। र त्यो हेर्दाखेरि अत्यन्तै अब आफ्नो चाहिँ पकड गुम्छ कि भन्ने चाहिँ अब चिन्ता हो। फेरि यो त निर्वाचन मात्रै होइन, यो त उपनिर्वाचन भए पनि यसले भविष्यलाई धेरै कुराको इङ्गित गर्छ यसले चाहिँ होइन, आफ्नो पार्टीको अस्तित्व होइन, आफ्नो चाहिँ गढ इज्जत त चाहिँ अब सवाल पनि होला है।
परीक्षा जस्तो भयो नि।
अनि यो त एकदमै यो अग्नि परीक्षा हो यो होइन। अब एमालेको लागि त झनै अग्नि परीक्षा भइहाल्यो यो त, उसको गढ त गुम्छ कि भन्ने, आफ्नो वर्चस्व गुम्ने सम्भावना भयो। यो एउटा सिट बढ्ने घट्ने मात्रै कुरा होइन नि त यो त होइन। त्यसो हुँदाखेरि सम्पूर्ण काम माया मारेर पनि अब यी साथीहरू सबै अब उतै थुप्रेका छन् होइन। अब त्यो देखिन्छ। अब मिडिया पनि अब सबै त्यतैपट्टि फोकस होइन, तलदेखि माथिसम्मका सम्पूर्ण मिडिया अब होइन त्यो पनि त्यतैपट्टि अब लागेको र यो एक किसिमको अब यो राजनीतिक माहौल बनेको छ। अब राजनीति तातेको छ, अब कतिपयलाई अब इन्टरटेन पनि भएको छ होइन। एक किसिमको निर्वाचन भनेको त भाँडभैलो पनि हो नि त होइन। भाँडभैलो पनि एक किसिमको लेनदेन होला, त्यहाँनिर पैसा खर्च गर्ने होला होइन, कमाउनेले पनि कमाएको छ, अब तिर्नेले तिरेको होला, पैसा खर्च गरेको होला, भ्रष्टाचार र चोरी गरेको पैसाहरू, लुटेका पैसाहरू बोरामा त्यहाँ पुगेको होला।
कमाउनेले कमाइरहेछन् भनौँ।
विभिन्न स्ट्राटेजीबाट यो त चल्छ नि त। चुनाव भनेको बाहिर हेर्दाखेरि जे देखिन्छ नि, अब म पनि यो काठमाडौँ क्षेत्र नम्बर 9 को चाहिँ अब स्वतन्त्र उम्मेदवार गएको 15-16 महिनाको निर्वाचनमा होइन। अब त्यो त्यहाँ यसो हेर्दाखेरि आफ्नो अनुभव यसो गर्दाखेरि अब सबैभन्दा ठुलो कुरो त पैसा पनि रहेछ होइन। पैसा कति बाँड्नु सक्यो, कति खान पाइन्छ, कसले कति दिन्छ होइन, यो नागरिकताको चेतनाको कुरा पनि हो होइन। अब यस्तो किसिमको छैन त खानुपर्छ, चुनाव त उत्सव हो, भोज भतेर हो, पार्टी हो भन्ने एक किसिमको मान्यता पनि रहेछ, त्यो खालको अब सुझबुझ रहेछ होइन। राइट टु भोट के हो, किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने कुराको चेतना पनि हामी अब नेपाली जनतामा कमै छ होइन। स्कुलिङ पनि त्यस्तो किसिमको भएन। त्यसो हुँदा अब त्यहाँको अब उपनिर्वाचनमा पनि अहिले अब त्यही अब हिजोकै परिवेश दोहोरिएको छ। नेता यिनै हुन्, मान्छे यिनै हुन्, नेतृत्व यिनै हुन् होइन। वैकल्पिक शक्ति अथवा चाहिँ नयाँ पार्टी भए पनि तिनै हुन् होइन। हाम्रो चाहिँ अब नियति त त्यही त हो नि। अनि त्यसो होइन, अनुहारले के गर्नु, अनुहार नयाँ आएर के हुन्छ र होइन।
तर अनुहार चाहिँ नयाँ छ नि त फेरि अहिले उम्मेदवारीहरूको, युवाहरू छन्।
युवाहरू उमेरले हुन्छ र त्यो त अब युवा हुँदै हुने बित्तिकै सबै भइहाल्ने कुरा होइन। क्वालिफिकेसनको कुरा, अनुभवको कुराहरू छन्। उसले रोजेको अब मूल घरको कुरा छ, मूल घर भनेको पार्टी।
त्यो पार्टीको नेतृत्व कस्तो, निर्वाचनमा चाहिँ यो त्यहाँ उम्मेदवार हुँदाखेरि अपनाएको प्रोसिजर्सहरू कस्तो, प्रोसिजर्स त्यहाँ इनफ डिबेट भयो कि भएन, क्वालिफाइड मान्छे आयो कि आएन होइन, त्यहाँभित्रबाट पनि फिल्टर भएर आउनुपर्ने हुन्छ। हाम्रोमा त्यो परिपाटी विकास भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त त्यहाँ चाहिँ बेसी सानो इलेक्सन गरेको थियो नि त, भित्रैमा पार्टीभित्रैको चाहिँ 5-6 जना कम्पिटिसन गराएको थियो, त्यसको कुनै अर्थ भयो त होइन। हिजोको माओवादी केन्द्रको मान्छे अब लाई चाहिँ टपक्क टिपेर होइन, उताबाट राजीनामा गरेको मान्छे एउटा पत्रकारले टिपेर अब त्यहाँ उम्मेदवार बनाएको कुरा होइन। प्राइमरी इलेक्सन प्रि इलेक्सन भन्ने थियो नि भित्रभित्रै, त्यो खालको छ नि उनीहरूको मेनिफेस्टो, त्यो खालको नाटक पनि गर्छ नि उनीहरूले, केही अर्थ रहेछ त होइन। भनेपछि 5 जनाले चाहिँ उ गरेको थियो त्यो प्रि इलेक्सन त प्राइमरी इलेक्सन के उनीहरूको त्यो भित्रको होइन, पार्टीभित्रको।
पार्टीभित्रको तर टिपेर ल्याए फेरि मान्छे।
तर के भयो त्यो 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 इलेक्सनको नाटक मात्रै बाहिर देखावटी मात्रै भयो त्यो होइन। अब हो त्यो कुरा के छ, त्यो कुरा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस पनि भएन, किन यसो गरेको भनेर नेतृत्वलाई प्रश्न पनि गरेन होइन। यस्ता यस्ता अब कुरा यस्ता यस्ता तत्त्वहरूमा चाहिँ भर पर्छ। तर अब यो चाहिँ भविष्यको लागि अब इन्डिकेटर एक किसिमको रिजल्ट होइन, यो पर्सनालिटी कन्फ्लिक्ट नेतृत्वको आपसमा चाहिँ टक्राउको कुरा पनि हो। यो चाहिँ यो जुङ्गाको लडाइँको रूपमा पनि अब लिन सकियो। खड्गप्रसाद ओली उहाँ अब नेतृत्व एमालेको होइन, आफ्नो मान्छे अब ल्याउनु भएको छ होइन, टपक्क टिपेर ल्याउनु भएको छ होइन। उहाँको चाहिँ अब पर्सनालिटी इज्जतको सवाल पनि होला, यो प्रेस्टिज पार्टी सिङ्गो पार्टी र एमालेको नेतृत्वको चाहिँ प्रेस्टिजको कुरा होला। काँग्रेस पनि त्यही किसिमले अगाडि बढेको छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हामी त नयाँ अब संस्कारको राजनीति भनेर आएको, फेरि पुरानो बाटोमा गइसके पनि त्यो खालको पूर्वमा खाता अब खाता त्यो खालको होला होइन।
पूर्वमा खाता खोल्न चाहन्छ, जित्या छैन नि अहिलेसम्म पूर्वमा।
त्यो 21बाट 22 सिट बनाउने चाहिँ अब होला, सारा कुराहरू छन्, भोलि हस्तक्षेप गर्दै जाने कुराहरू होला, जस्तोसुकै परिवेश भए पनि होइन। त्यसो हुँदाखेरि माहौल अत्यन्तै तातेको अवस्था र एकदम रोमान्टिक चाहिँ परिवेशमा त्यहाँको राजनीति होइन। अब होइन 77 जिल्लाको चाहिँ अब ध्यान चाहिँ अब त्यता खिचिएको छ र बडो चाहिँ एउटा रोमान्टिक एउटा सिनेमा जस्तो होइन।
अगाडि बढ्यो, तात्यो,
अब यो यसको अन्त्य कसरी हुन्छ होइन, पजल क्लाइमेक्स एकदमै छ नि त, सिनेमा एकदम हाइटमा पुगेको छ, के के होइन, दुनियाँ भिलेन पनि छ, लभ लभर छ, सारा कुराहरू छ त्यहाँ चाहिँ होइन।
क्लाइम्याक्समा पुग्यो।
भनेपछि मारामार छ, षड्यन्त्र पनि चलिरहेको छ, मतापछि भइरहेको छ। अब के हुने हो भन्ने कुरो दर्शक चाहिँ एकदम त्यो सिनेमाको अन्तिममा पुगेर हेरे जस्तो अवस्था हो त्यो त एकदम रोमान्टिक, एउटा एकदम रोमान्टिक सिनेमा जस्तो होइन। अब यो खालको यसको अन्त्य कसरी होला त, यो हिरो मर्छ कि हिरोइन मर्छ, ओहो दुईवटा हिरो रहेछ, तिनवटा हिरो रहेछ, अब एउटा हिरोइन रहेछ नाटे होइन। भनेपछि यो कसको हुन्छ त लास्टमा, यो एउटा हिरोइन चाहिँ सबैजनाले मन पराउँछ, त्यो खालको कम्पिटिसन भइरहेको छ भन्ने हिसाब किताबबाटै अब चले जस्तै ठ्याक्कै त्यो भएको छ। अब 2 दिन पनि बाँकी छैन होइन, मौन अवधि सुरु हुन्छ 2 दिन अब पछाडि कहिले हेर्नुपर्छ त्यो। त्यस पछाडि अब यो अब रिजल्ट त अब 2-4 दिनमा सम्पूर्ण रिजल्टहरू आउट
15 गते निर्वाचन, अब 16, 17, 18 गतेतिर सबै सम्पन्न भइसक्छ।
होइन, रिजल्ट भइहाल्यो त रिजल्ट आइहाल्छ सबै।
रिजल्ट चाहिँ के आउला, कसको पक्षमा आउला?
अब रिजल्ट भनेको त यसमा त अब यो मेरो धारणा त अब मुढा जुन छ नि, मुढा अब मुढा थेगिमकै अब उहाँलाई नै अब मैले चाहिँ भनेको छ होइन।
डाकेन्द्र सिंह थेगिम किन?
किन भन्दाखेरि पुरानोहरूलाई सबक सिकाउनुपर्छ। 35-36 वर्षदेखि पुरानोहरूले नै गर्दा मुरली अवस्थामा पुऱ्यायो। राजनीतिक दलहरू पनि हामीलाई चाहिन्छ लोकतन्त्र सस्टेन हुनको लागि, तर उनीहरूलाई चाहिँ एक किसिमको चेतावनी सहितको होइन। यो बितेका चाहिँ 15 महिनामा 15-16 महिना भयो भने त आम निर्वाचन भएको, त्यस पछाडि पनि केही परिवर्तन भएन, अवस्था उस्ता झन् बिग्रिएर गयो होइन। मुलुक यो अवस्थामा जुन पुगेको छ, भत्किएको छ नि, यसको अर्थ के हो, योभन्दा तल झर्ने ठाउँ छैन होइन। त्यसो हुँदाखेरि पुरानोहरूलाई एकचोटि अब सबक सिकाउनुपर्छ, दलहरूलाई सबक सिकाउनुपर्छ होइन। र अब हामी परिवर्तन भइसक्यौँ, अब तिमीहरूको यो ढाँटछल तिकडम होइन अब चल्दैन, कि सुध्रेर आऊ, चेन्ज भएर आऊ होइन, अनि हामी विचार गरौँला। अहिलेलाई चाहिँ अब हामी स्वतन्त्र उम्मेदवार होइन, पार्टीभन्दा बाहिरकोलाई नै दिन्छौँ भन्ने हिसाब किताबले त्यो खालको एउटा मेसेज समेत प्रवाह गर्नुपर्छ। यो मिसन 84 भनेर कुर्लेर हिँडेको छ नि सबै, के हो मिसन 84? अहिले चाहिँ अहिले काम गर न, अहिले डेलिभरी गर, मिसन 84 अटोमेटिक हुन्छ भनेर चाहिँ हामीले पटक पटक भने चाहिँ मिसन 84 भन्छ। मिसन टुडे चाहिँ कसैको छैन। सत्ता खाने, दुनियाँ घुम्ने, तिकतिकडम गर्ने, खानु पाए भयो होइन। अब 700 भन्दा बेसी चाहिँ अब युवा युवती चाहिँ रसियामा युक्रेन युद्धमा चाहिँ फसेको अवस्था छ। 400को त अज्ञात भनेको छ, कन्ट्याक्टै छैन। अब ती परिवारको यहाँ के बित्तो, 700 जनाको परिवार छ नि यहाँ त। 700 परिवार भनेको राष्ट्रको सानो कुरा हो। 700 जना घर, एउटा मान्छे उहाँ छ हरेक घरको क्या। भनेपछि त्यो मामलामा चाहिँ यो राष्ट्र कहाँ छ त? नवीन जोशीहरू कता छन्? किन 4000 भन्दा बेसी मान्छेले दिनमा चाहिँ पलायन हुनुपर्छ होइन रोजीरोटीको लागि? यो प्रश्न चाहिँ इलामी जनताले चाहिँ अब हामी नेपाली जनताले यी पुराना दल नेतृत्वसँग यो प्रश्न गर्नुपर्छ।
र अहिले अब इलामे दुईका जनताले यो प्रश्न यी नेतृत्वहरूसँग चाहिँ सोध्नुपर्ने हुन्छ होइन। त्यसैको परिवेशमा चाहिँ अनि एकदम रासनल तरिकाले भोट हाल्नुपर्छ। स्वतन्त्र मान्छेले अथवा चाहिँ गरी खाने अलिकति चाहिँ जनताप्रति लोयल भएको होइन, अब त्यस्तो खालको मान्छेलाई चाहिँ भोट हाल्नुपर्छ
स्वतन्त्र मान्छे सांसद भएर केही काम छैन, एकजना मात्रै हुन्छ भन्छन् क्या।
होइन। त्यस्तो हुँदैन, त्यो एउटा आवाज पनि ठुलो कुरा हुन्छ। समुद्रमा डुब्दै गरेको, पोखरीमा डुब्दै गरेको मान्छेको लागि एउटा सानो काठको टुक्रा भेट्यो भने पनि के हुन्छ, एउटा सानो काठको टुक्रा पनि सहारा बन्न सक्छ होइन। अहिले त सबै अब यो भ्रष्टाचारी फटा बदमासहरूको यो सिन्डिकेटमा गइसकेको मुलुक हो होइन। अब एउटा आवाज पनि त्यसले चाहिँ के भन्छ फेरि तरङ्ग ल्याउन सक्छ होइन। अहिले यत्रो अब संसद छ होइन, अब संसदमा होइन छैन त, सांसदहरू छैन नि त, तर खोइ त आवाज, केहीको आवाज मात्रै सुनिन्छ नि त, केहीको आवाज मात्रै, केही व्यक्तिहरूले मात्रै चाहिँ सांसदको चाहिँ भूमिका निर्वाह गरेको, संसदको डिग्निटीलाई काम गरेको देखिन्छ नि, अरूले गरो त भनेपछि के भयो त? पार्टीले के गर्यो त? पार्टीभित्रकोले चाहिँ के गर्यो? रबर स्ट्याम्प बाहेक के गर्यो? एमसिसी जस्तो चाहिँ अब गद्दारीपूर्ण त्यो पास हुँदाखेरि यिनीहरूले नो भन्नु सक्यो? दलको चाहिँ व्हिपमा लागेर ओके गरिदियो, आँखा चिम्लेर भोट गरिदियो, हालिदियो, सिद्धि के कहीँ बहस भयो होइन। 10,000 मेगावाट चाहिँ नेपालको पानी चाहिँ लगेर चाहिँ उता चाहिँ भारतमा चाहिँ अब दिने अथवा चाहिँ बेच्ने यो पानी हो भने बिजुली भन्ने कुरा हो, यसमा कहीँ बहस भयो? सम्झौतै रहेछ त्यो होइन, त्यो त सन्धि रहेछ, त्यो सम्झौता होइन। भनेपछि यसको बाहिर के अहिलेसम्म त्यो प्रतिवेदन निकाल के हो, त्यो सम्झौताको ठेली कस्तो हो, सम्झौता कि सन्धि हो भनेर चाहिँ कुनै राजनीतिक दल अथवा चाहिँ प्रतिपक्षी सांसदहरूले चाहिँ संसद यो कुरा उठाएको छ कहिले? भनेपछि दल हुनेले चाहिँ के गर्यो, के दियो त दलमा आबद्ध हुनेले भने चाहिँ यहाँ पनि त हामीले त प्रश्न उठाउनु पऱ्यो कि परेन होइन? दलबाट जितेर आएकोले चाहिँ के गर्यो, के डेलिभरी गर्यो, प्रश्न त यो हो नि त। बरु स्वतन्त्र सांसदले हो त्यो कुरालाई एउटा आवाज पनि चाहिँ के हुन्छ त्यो एउटा रेकर्डेड हुन्छ, पछि थाहा हुन्छ, इतिहासमा त्यो रेकर्डेड हुन्छ, कोही तर छै जिउँदो मान्छे भन्ने किसिमको हुन्छ। अहिले त दलको सांसदले के अर्थ भयो त? सबै नेतृत्व र पार्टीसँगै सती गयो होइन, देशको हालत जेसुकै होस्, कहिले बहस भयो त्यो कुराहरूमा, कहिले कहिले हामीले भएको सुनेको छ होइन? यहाँ भोट हाल भन्नु, पार्टीले त्यही भोट हाल्यो, नेतृत्वले जे भन्यो त्यही आँखा चिम्लेर त्यहीँ अब लाछाप अथवा चाहिँ रबर स्ट्याम्पभन्दा बेसी हैसियत के छ त हाम्रो चाहिँ अब सांसदहरूको होइन? निर्वाचित भएर आयो, कहिले फर्केर पनि जाँदैन। अब मेरै एरिया अब काठमाडौँ क्षेत्र नम्बर 9मा अब सांसद अहिले हुनुहुन्छ, चुनाव भएको 16 महिना भयो होइन, पटक पटक जितेको, नाम किन लिउँ होइन?
उहाँले पटक पटक जित्नु भएको छ होइन?
म पनि त्यहाँ अब त्यहाँको चाहिँ अब स्वतन्त्र उम्मेदवार हुँ, अब उहाँले जित्नुभयो होइन, हामीले जिताएको पठायौँ भनौँ न। तर के भयो त 16 महिनामा उहाँको अनुहार त्यहाँको लोकल जनताले कसैले देखेको छैन, सांसद त बोलेको नि सुनिँदैन, उहाँ के गर्दै हुनुहुन्छ कसैलाई थाहा छैन, हामी प्रश्न पनि गर्दैनौँ। अनि पार्टी भएर के अर्थ भयो त होइन? ठुलो पार्टीको चाहिँ संसदले गर्ने, एउटा सिङ्गल स्वतन्त्रले नगर्ने भन्ने कुरा हुन्छ र? त्यो अङ्कगणितको कुरामा चाहिँ अलिकति होइन, अङ्कगणितको कुराहरूमा चाहिँ भोलि अब संसद संसदीय व्यवस्था अङ्कगणितको कुरा छन्, नम्बरको कुरा हुनाले अब त्यतापट्टि चाहिँ सरकार सारा कुराहरू छन्।
गठबन्धन सत्ता यस्तो कुरामा चाहिँ।
अब हो त्यो कुरामा चाहिँ अलिकति अब त्यो एउटा चाहिँ अब त्यो चाहिँ हो होइन। अब तर पनि के त एउटा आवाजको लागि हो, सत्य बोल्ने एउटा मान्छे चाहियो कि त्यहाँ चाहिँ एउटा सत्य त्यहाँबाट बोल्ने, सदनमा सत्य बोलिदिने मान्छे हो भने के भयो, त्यसले त अब त्यो राष्ट्रलाई राम्रो गर्छ, एउटा बाटो दिन्छ, त्यसले रेकर्ड हुन्छ, त्यो कुराहरू छन्, आवाज हो नि त त्यो त होइन। अहिले त के भन्दाखेरि सत्य बोल्नु नै 21st century चाहिँ क्रान्ति हो भनेर चाहिँ अब जर्ज बर्नार्ड शाले अहिले भनेको त्यो कुरा होइन। 20औं 21औं शताब्दीमा त सत्य बोल्नु पनि ठुलो क्रान्ति हो भनेको छ। सत्य बोल्नु क्या, सत्य त पच्दैन मान्छेले, सत्य नमिठो लाग्छ। यो दलहरूलाई गाली गर्छ सुनिन्छ नि, कति गाली गर्छु मात्रै गरेको भनेर चाहिँ अब श्रोताहरू अथवा चाहिँ अरूले यो भन्नुहुन्छ होइन। तर यसको अर्थ के त, सत्यको उद्गार हो यो, गाली गलौज होइन नि त, सत्यको उद्गार गरेको, सत्य तितो हुन्छ नि त होइन। यस्तो यस्तो गरौँ, यस्तो यस्तो हुनुपर्ने, यस्तो गरौँ, बदमास गरौँ है यिनीहरूले भन्नुको मतलब के हो, त्यो गाली गलौज होइन नि त। उनीहरूले गरेको हरकत, कुकृत्य, राष्ट्रविरुद्धको अपराध जुन थियो नि त्यसलाई चाहिँ उद्गार गरेको पो त। रिफर्म पनि त्यहीँबाट सुरु गर्नुपर्छ। हिजोको गल्ती के के थियो होइन, हिजोको गल्ती के के थियो होइन भनेपछि त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यो गल्ती नगरेर त्यसको ठिक विपरीत बाटोमा लागेर त्यसलाई रिफर्म पनि त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसो हुँदाखेरि गाली गलौज होइन नि त। हिजोको असत्य बदमासी चोरी डकैत जुन भएको छ नि राष्ट्र विरुद्धमा, यिनीहरूले जुन सामूहिक अपराध गरेको छ नि, कलेक्टिभ क्रिमिनल एक्ट भनिन्छ होइन, त्यो गरेको छ नि त जनता विरुद्ध, संविधान राष्ट्र भूगोल विरुद्ध भनेपछि के हो त, त्यसलाई चाहिँ अब ठ्याक्क त्यहीँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ सुधार पनि। त्यसो हुँदा नेपाली जनतामा अहिले चाहिँ के छ, इलाम 2बाट सुरु गरेर अहिले चाहिँ अब यो पुरानाहरूलाई चाहिँ एकचोटि सबक सिकाउनुपर्छ, यिनीहरूलाई दण्ड गर्नुपर्छ। दण्ड भनेको हामी त निरीह हो नि त, जनता त निरीह छ, हाम्रो कुरा कसैले सुन्दैन। सडकमा बोलेर के गर्नु, टिभीमा बोलेर के गर्नु, होइन? विज्ञ विद्वान अथवा विश्लेषकहरू बोलिरह नै रहेको छ, बोल्ने मान्छेको नि खाँचो छैन। तर हामी जस्तोको कुराहरू सुन्ने को छ त यहाँ? छैन नि त। भनेपछि हामीले गर्ने भनेको के हो? त्यो एउटा शक्तिशाली वेपन रहेछ हाम्रो। त्यही हुनाले त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ, सबैभन्दा सुप्रिम हुन्छ, माथि हुन्छ भनेको मतलब सत्तामा पुर्याउने शक्ति बसेर हामी जनता बसेका छौँ। त्यो भनेको के हो? भोट हो क्या, होइन? त्यसो हुँदा हामीले यिनीसँग बदला लिने अथवा यिनीहरूलाई तलाउने कारवाही गर्ने भनेको हामीसँगै छ कि त्यो हतियार हाम्रै हातमा छ, हाम्रै परिवारभित्र छ, हाम्रै टोलमा छ त्यो कुराहरू। यसलाई चाहिँ एकदम हतियारको रूपमा प्रयोग गरेर यो वैधानिक तरिकाले कारवाही भयो नि त। त्यो त खराब हिजोकोहरूलाई चाहिँ दण्डित गरेर भोट नहालेर हामीले दण्डित गर्नुपर्छ र नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुपर्छ, चेतनाले काम गर्नुपर्छ। अनि अहिलेको जुन इलाममा हालिने भोट भनेको के भन्दाखेरि मिसन 84लाई समेत आउँदो चाहिँ आम निर्वाचनलाई समेत एउटा सङ्केत हो। अब तिमीहरूको कुरा हामी सुन्दैनौँ, तिमीहरूले अपराध गर्यौ, तिमीहरू अपराधी हो, राष्ट्रलाई पेवा बनायो, मौजा बनायो, सिन्डिकेटमा मुलुक चलायो, डेलिभरी दिएनौ, त्यसो हुँदा यो पटक नो, यो पटक हुँदैन, सुध्रेर आऊ, चेन्ज भएर आऊ, अनि हामी फेरि भोट हाल्नुलाई। अहिलेलाई चाहिँ हामी दलभन्दा बाहिर आएको स्वतन्त्रले दिउँ भनेको
तर फेरि इलामी जनताले त फेरि एमालेलाई जिताउँदै आएछ नि त, बानी परेका छन्, सूर्यमा भोट हाल्ने बानी परेका छन्।
होइन, त्यो त होइन। यसो अब होतै कुरा त हामीले चेन्ज गर्नु पर्छ नेपाली जनताले, त्यो सेन्टिमेन्टबाट बाहिर निस्किनु पर्यो। त्यो न्यारो एउटा चाहिँ बक्स थिङ्किङ भन्छ नि, त्यो साँगुरो एउटा चाहिँ बक्स छ नि त्यो हाम्रो दिमागमा, त्योबाट हामी बाहिर निक्लिनु पर्यो। भोट भनेको के भन्दाखेरि एउटा भोट मात्रै होइन, यो त राजनीतिक अधिकारको महत्त्वपूर्ण आयाम हो। आउँदो पुस्ताको भविष्य र आफ्नै भविष्यको कुरासम्म त्यसमा चाहिँ छ नि त। राम्रो मान्छे हामीले माथि पठाउन सक्यौँ, स्वतन्त्र थिङ्कर होइन, राष्ट्रप्रति लोयल्टी पनि चाहिन्छ। फेरि कस्तो मान्छे हो के हो भनेर लोयल्टी क्या, त्यो जित्ने मान्छे अथवा हामीले माथि पठाउने मान्छेको ब्याकग्राउन्ड चेक गर्नुपर्छ हामीले, इतिहास के हो, विदेशी हो कि, दोहोरो नागरिकता छ कि, दोहोरो चाहिँ पासपोर्ट छ कि होइन, विदेशतिर चाहिँ अब पिआर लिएर बसेको छ कि, त्यस्तो पनि त धेरै कुराहरू आएको छ नि त अहिले। सांसदमा कति छन् कति अहिले, भ्रष्टाचार हो कि, सहकारी ठग हो कि होइन, कहाँ कहाँ मुछिएको छ कि, बृहत स्टडी गर्नुपर्छ हामीले। त्यो चाहिँ क्वालिफाइड हो कि होइन, होइन? एमाले भन्दैमा ठिकै छ, अब 7 बजीदेखि भोटेले कसैले हाल्ने भन्ने कुरा हुन्छ, त्यो त हामी परिवर्तन हुनु पऱ्यो। त्यस कारण त हामी रैती मात्रै बन्यौँ त। सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो नि, त्यो नै हामी आफै बन्न सकेको छैनौँ क्या। त्यसो हुँदा यो खालको चेतले काम गर्नु पर्यो होइन। अनि कङ्ग्रेसलाई 7 बजीदेखि हाल्दै हालेको, उसैले चिनेको उसैले हाल्छु भन्ने पनि होइन, होइन? यो खालको स्कुलिङ पनि भएन नि त हाम्रो चाहिँ। फेरि राइट टु भोट भन्ने के हो? लोकतन्त्र भनेको भोट हाल्नु मात्रै हो भन्ने कुरा बुझ्यौँ। लोकतन्त्र भनेको चाहिँ फ्रिडम एक्सप्रेसन बोल्नु दिएपछि पुग्यो, जे बोल्यो नि बोलो जाऊ भनेपछि त्यो होइन नि त त्यो कुराहरू। यसलाई बृहत रूपमा हामीले बुझ्नुपर्छ र त्यसो हुँदा यिनीहरूलाई सबक सिकाउने गरी होइन, अब हामी परिवर्तन भइसक्यौँ होइन। 84मा पनि तिमीहरू सुध्रेनौ भने हामी यसै गर्छौँ, 3-4 वर्ष बाँकी छ, तिमीहरू सुध्र, चेन्ज गर, नेतृत्व चेन्ज गर, स्कुलिङहरू राम्रो गर, इन्टरनल डेमोक्रेसी अलिकति सशक्त बनाऊ, भित्र डेलिभरी देऊ होइन, न्यायपूर्ण तरिकाले काम गर, सुझबुझले काम गर, राष्ट्र भूगोल विरुद्धको जनता विरुद्धको अपराध नगर, संविधान र कानुनको चाहिँ परिधिमा प्यारामिटरभित्र बसेर काम गर है। होइन भने हामी 84मा पनि तिमीहरूलाई यसरी नै बढाएर छौँ भन्ने खालको त्यो खालको एउटा यो त महत्त्वपूर्ण एउटा चाहिँ यो चुनाव यो त्यो इलाम 2 को यो जुन छ नि उपनिर्वाचन, किनकि हामीले यस्तो गर्नु पऱ्यो कि त्यो खालको म्यासेज समेत चाहिँ अब यो 77 जिल्लामा पुर्याउनु पऱ्यो।
भन्ने सन्देश दिनु पर्यो।
यो चाहिँ त्यो चाहिँ एउटा स्याम्पल भयो, एउटा टेरिटोरी भयो, एरिया भयो कि भनेपछि त्यहाँको जुन परिणाम छ नि त्यो परिणामले चाहिँ यो पुरानो सत्ताको चाहिँ अब होइन सातौँमा त सत्ता नै चाहिँ हल्लाइदियोस् के त्यो चाहिँ दिमागदेखि लिएर मेन्टालिटी सबै ओहो यो त अब हुँदैन, अब नेपाली जनताले मार्ने रहेछ है, हामीले अपराधै गर्छ होइन भने त यति बेइज्जती त कसरी हुन्छ र भन्ने किसिमको यति बेइज्जती होइन, यति बेइज्जतीपूर्ण भोट आउनु पऱ्यो कि उनीहरूको यति थोरै क्या होइन, भोटै नखस्नु पऱ्यो, कोर कार्यकर्ता बाहेक उनीहरूको भोटै नआऊ, त्यस्तो खालको अवस्था दण्डित गर्नुपर्छ।
सातौँ वडा होस्। बाटो
उनीहरू दण्डको लायक दण्ड। हामी जनता निरीह छ, हामी जेल हाल्न सक्दैनौँ, हामी सडकमा कराउने बाहेक केही छैन, अरू संयन्त्र सारा उनीहरूकै छ नि त। तर यो चाहिँ के भयो, शान्तिपूर्ण एउटा चाहिँ ट्रान्सफर्मेसन भन्छ कि त्यो हामी आफै व्यक्तिबाटै सुरु गरिनुपर्छ। जो जुन त्यो परिवर्तनको पहिलो चाहिँ सूत्रधारा सूत्रपात भनेको एउटै व्यक्तिबाट हुनुपर्छ। त्यो भनेको के हो, भोटको कुरा हो। त्यो हालिने भोटलाई हामीले चाहिँ कमसल र कमजोर या त के गर्ने, एउटा भोट त हो नि भन्ने सोच्नु हुँदैन कुनै पनि नेपाली जनताले होइन। दुई चार पैसामा हामी बिक्री पनि हुनु भएन, जाँड रक्सी र चाहिँ अब पैसाको पछाडि हामी लाग्नु भएन। राष्ट्र डिसिजन गरेर चेतनाले काम गर्नुपर्छ र सबैलाई सबक सिकाउनुपर्छ। अब वैकल्पिक शक्ति भनिएकाहरू पनि के भयो, पुरानै भइसकेको अवस्थाहरू छ, सारा कुराहरू छन् होइन। अब सिके राउतकै कुरा नयाँ होइन, उनीहरूको कि त्यो त कामले देखिनुपर्छ, नयाँ त सोचले देखिनुपर्छ।
भोट त फेरि हामी नयाँ हो भनेर मागिरहेछ नि त उनीहरूले।
नो not again भनेर आएको हिजो चाहिँ 21 होइन, त्यो हुँदैन होइन।
हामी त पार्टी पनि नयाँ, उम्मेदवार पनि नयाँ, हामीलाई भोट दिनुहोस् भनेर हिँडिरहेछ उनीहरू।
अब त्यो छ यो 35 वर्षमा जुन छ, जुन अब जुन मुलुक जुन अवस्थामा यो पुरा आयो, अब त्यसमा चाहिँ उनीहरू त नयाँ हिजो अस्ति इस्टाब्लिस भएको उनीहरू त्यो चाहिँ भन्न मिलेन। तर पनि जुन अब चुनाव पछाडि जुन देखिनुपर्ने कुराहरू थियो नि त्यो त देखिएन नि त, आफै विवादमा भयो। अब होइन, सहकारीको कुराहरूमा उहाँहरू मुछिनु भएको छ, सारा कुरा छन्, प्रश्नै उठाउनु नपाउने भन्ने कुरा त होइन नि त, छानबिनै गर्न नहुने भन्ने कुरा पनि होइन। नो not again भनेर आएको, फेरि त्यही जसलाई बढाएर छु भनेर आएको, जसको विरुद्धमा चाहिँ कथन गरेर भाषण गरेर चाहिँ शक्तिमा आएको एउटा शक्ति होइन, भनेपछि त्यही पुरानैको अहिले सबैभन्दा महत्त्वपूर्ण टेको भएर हिँड्ने कुराहरू हुन्छ त होइन। लोलीले बोली होइन, अब त्यो सबै अब चोचोमोचो मिलाएर हिँडेको छ, उनीहरूको टेको भइदिएर हिँडेको अवस्थाहरू छ। सत्तामा जानु आवश्यक थियो र होइन? जनताको चाहिँ कुरा उठाउँदा एउटा स्ट्रङ एउटा प्रतिपक्ष भएर चाहिँ काम गर्ने म्यान्डेट पनि हो नि त त्यो कुराहरू। सत्तामै किन जानु पर्यो भन्ने प्रश्न छ। डेलिभरी के दियो त होइन, के आयो त? अब हो त्योबाट पनि हामीले चाहिँ कुरा गर्नुपर्छ। र त्यसो हुँदा नेपाली जनताले कसैको भरम पर्नु हुँदैन होइन, तर रासनल तरिकाले निर्णय गर्नु पर्यो। अब उनीहरूको चाहिँ ब्याकग्राउन्ड चेक गर्नु पर्यो, उनीहरूको पोलिसी हेर्नु पर्यो, नयाँ के छ त नयाँमा भन्ने प्रश्न हो नि त। नयाँ के छ नयाँमा, पुरानोभन्दा के फरक छ त भन्ने केही पनि देखिँदैन नि त। आइडियोलोजिकल रूपमा देश बचाउने भिजन केही देखिँदैन होइन। अब दुई चारजना यसो जम्मा भएर चाहिँ अब टाकटुक पारेर अब एक किसिमको आज जस्तो अवस्था मात्रै देखियो नि त होइन। उहाँहरूले पनि सुध्रिनुपर्छ। जुन त्यो 45 46 साल पछाडि जुन अब 35 वर्षमा जुन खालको जुन अवस्था मुलुक पुऱ्यायो, अब त्यसमा चाहिँ उहाँहरूको अब होइन संलग्नता छैन नयाँ भएको हुनाले। तर पनि अब यो पुरानोहरूलाई बिग्रिनुलाई 35 वर्ष 36 वर्ष लाग्यो, उहाँहरूलाई त 1.5 वर्ष पनि लागेन नि त त्यो लेभलमा पुग्नुलाई होइन र। त्यो त त्यो जुन त्यो घट्ने त्यो रफ्तार त छ नि त, अनि त्यो करिब करिब त्यो त्यही त हो नि त्यो त।
त्यो लेभलमा पुगिसक्यो उनीहरू।
उहाँहरूकै टेको भएपछि के त नयाँ के छ त? भाषणले मात्रै मुलुक चल्छ त, देखिहाल्यो त अहिले गृहमन्त्रीको होइन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष सभापति होइन, त्यत्रो ठुलो चाहिँ अब स्वार्थ चाहिँ बाजिएको चाहिँ कुराहरू छ, सारा छ, छानबिनै हुन नहुने भन्ने कुरा त होइन होला नि त त्यो त होइन। क्लिन चिट सबैले लिनुपर्छ। त्यो त यो काँग्रेसको मात्रै कुरा होइन, यो चाहिँ सिस्टमको कुरा हो, रवि विरुद्धको पनि होइन यो मेरो भनाइ होइन। यो सबैले जोसुकै होस्, अझ नयाँ चाहिँ निष्ठाको राजनीति गर्छु भनेर आएको मान्छे हो नि त उहाँ त। स्वार्थबाजी नै चाहिँ कुनै पनि डिपार्टमेन्टमा जानु हुँदैन, कसैले पनि क्या के आयो भने ल है छानबिन गर्नुहोस् है भनेर चाहिँ अगाडि छोडिदिनुपर्छ त्यो कुराहरू होइन। अब त म भन्छु कि यो संसदीय छानबिनले पनि हुँदैन। अब त अब शक्तिशाली चाहिँ न्यायिक आयोगै बनाउनुपर्छ, किनकि त्यहाँ भोलि लेनदेन होला, साला होला, यिनीहरू त सत्ताको लागि जे पनि गर्नु सक्छ।
के गर्नुपर्छ त्यसो?
काँग्रेसले भोलि उसको मुड चेन्ज होला, गरिखायो यसरी मिलेर भनेर फेरि नयाँ समीकरणहरू बन्ला होइन। अनि त्यस्तो अवस्थामा के गर्नु पर्यो, शक्तिशाली एउटा चाहिँ न्यायिक आयोग 21 जनाको अथवा 11 जनाको होइन, अब सर्वोच्चको रिटायरी न्यायाधीशको नेतृत्वमा अब त्यो खालको विज्ञहरूको एउटा समूह बनाएर अब त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। यो गृहमन्त्रीको मात्रै होइन, अब सहकारीको सम्पूर्ण प्रब्लम छ नि। अब यो सबै अब जुन सहकारीको इस्यु आएको छ, लाखौँ मान्छे चाहिँ यसमा चाहिँ पीडितहरू छन् होइन, लुटेको भनिएको छ, पीडकहरू कोही सत्तामा छन्, कोही वरिपरि छन्, कोही पार्टीका नेताहरू छन् होइन। समग्रमा सबै अब सहकारीको इस्यु के हो, रुट कजेज के हो, किन यस्तो भयो त भन्ने कुराको अध्ययन समेत गरेर एउटा चाहिँ निचोटमा पुगेर कारवाही गर्नु परेकोलाई कारवाही गर्ने, वे आउट दिने, कसरी अगाडि बढ्ने त, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई विघटन पनि गर्न मिल्दैन। यो त राम्रो उद्देश्यले चाहिँ आएको, कतिपय सहकारीले राम्रो पनि गरिरहेछ, सबै सहकारी चाहिँ बिग्रेर चाहिँ अब लुटो भन्ने कुरा पनि छैन होइन। यसको नराम्रो पक्ष र राम्रो पक्ष गरेर कसरी अगाडि बढ्ने, पीडकको हो, मान्छेको लुटिएको पैसा कसरी फिर्ता गर्ने, कोही सडकमा छन् खानु पाएको छैन, मकै पोलेर दुनियाँ गरेर होइन, अब सब्जी बेचेर चाहिँ अब सडकमा चाहिँ दुःख गरेर चाहिँ सय सय रुपियाँ गरेर जम्मा गरेको पैसा अब कुम्लाएर हिँड्नेका कुराहरू छन् होइन। यसमा अब जीविराईहरू कता छ, त्यो सबै कुराहरूलाई गरेर चाहिँ यो खालको एउटा न्यायिक आयोगै अब गठन गरेर चाहिँ गर्नुपर्छ। यो संसदीय समिति भनेको छ नि, संसदीय छानबिन समिति, अब होइन त्यसले पुग्दैन, किनकि भोलि यिनीहरूको त विश्वास छैन नि मलाई।
त्यसले पुग्दैन।
किन भन्दाखेरि काँग्रेसले जुन प्रश्न उठायो नि, यो रविको इस्यु भनेको त यो त काँग्रेस सत्तामै हुँदा आएको होइन, एक वर्षै हुन लाग्यो त। त्यति बेला कहाँ थियो त काँग्रेस? गगन थापा र विश्व प्रकाश कहाँ थिए? अहिले डुक्रिरहेको छ नि सडकमा, इलामतिर कता होइन, लाज हुँदैन अलिकति? तर प्रतिपक्षले जुन उठाउने कुरो त्यो चाहिँ सही नै हो फेरि, तर पनि उनीहरूको इन्टेन्सन के हो होइन, इन्टेन्सन अब इन्टेन्सन यिनीहरूको चाहिँ न्याय होस् भन्ने चाहिँ होइन कि फेरि, नभए हिजै उठाइहाल्थ्यो त कुरो होइन।
गलत भयो। ए
हिजो आफू सत्तामा हुँदा होइन राजनीतिक खिचातानी भन्दा नि सत्ता छोड्नु परेको, यो तासको घर ढाल्ने उद्देश्य।
राजनीतिक खिचतानी।
रविको विरुद्धमा छानबिन समिति गठन भएपछि के हुन्छ?
ए
त्यो चाहिँ उसले चाहिँ राजीनामा दिनुपर्ने हुन्छ। त्यो खालको दृष्टान्त हाम्रोमा छ नि त। राजीनामा दिएपछि सत्तै ढलिहाल्ने भयो, अनि भएपछि फेरि के हो त, अस्तित्व भएर आफू सत्तामा जाने बाटो हो त्यो चाहिँ।
सत्य डरिहाल्ने भयो।
उद्देश्य सबैलाई थाहा छ कि यो कुरा इन्टेन्सन चाहिँ उनीहरूको। त त्यही हुनाले अब न्यायिक समिति गठन गर्नुपर्छ, न्यायिक आयोग गठन गर्नुपर्छ। भोलि बिचमा लेनदेन होला, सारा छ, रात जान्छ अग्राग पलाउँछ होइन। अनि हो त हिसाबको त रविको हक मात्रै होइन कि समग्रमा के त, समग्रमा यो जति पनि यो सहकारी सम्बन्धी समस्याहरू त्यसलाई हल गर्ने गरी, समाधान गर्ने गरी, दण्ड अपराधी अथवा संलग्नहरूले चाहिँ कारबाहीको सिफारिस समेत गर्ने गरी शक्तिशाली एउटा चाहिँ ब्रोड म्यान्डेट जस्तो खालको गठन गर्नुपर्छ। अनि चाहिँ अब त्यसले केही होला, होइन भने त यसको अब कुनै अब के छ होइन, त्यो उपाय छैन, यो गर्नै पर्छ।
उपाय छैन।
किनकि सिस्टमको कुरा समेत हो नि त। स्वार्थबाजीको चाहिँ अफिस मन्त्रालयमा कसैले पनि जानु हुँदैन, स्वार्थबाजीको जुन छ नि।
शिक्षा मन्त्रीको काम चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अलिकति शिक्षा मन्त्रीले चाहिँ लगाएको पोसाकसँग पनि अलिकति विषयवस्तुहरू उठाए, ज्ञानेन्द्र शाही जस्ता सांसदहरूले पनि उठाए होइन, अलिकति त्यो खालको कुरा, त्यो उहाँले गरेको काम डिसिजनहरूमा पनि केही कुराहरू प्रश्नहरू उठाएको छ, के गरिराख्नु भएको छ उहाँले?
अब काममा त अब यसो छ नि, अब सबैभन्दा ठुलो कुरो चाहिँ अब हिजो अब एउटा अब त्यो शिक्षा मन्त्रीभन्दा अलिक अगाडि अब जुन उहाँहरू हिजो के भन्नुहुन्थ्यो, राजनीतिक भागबण्डले गर्दाखेरि देश अक्रान्त भयो भनेर बोलेको होइन, पटक पटक राजनीतिक भागबण्डको विरुद्धमा हामी भन्थे रवि लामिछाने आफै पनि, र हिजो टेलिभिजनको चाहिँ प्रस्तुता हुँदा नि उहाँले त पटक पटक उठाएको कुरा, राजनीतिक भागबण्डले अक्रान्त भयो। अहिले फेरि सबै भागबण्डमै जानुभयो उहाँहरू। यो कुरा पनि इलामी लुधीको जनताले थाहा पाउनुपर्छ, नेपाली जनताले थाहा पाउनुपर्छ, रविको चाहिँ कोर कार्यकर्ता अन्धभक्तहरूले थाहा पाउनुपर्छ यो कुरा। यो रविको विरुद्धमा उनीहरूले बोलेको कुरा किन पुरा हुँदैन हाम्रो भन्ने कुरा अहिले राजदूतको चाहिँ भागबण्डाभित्र भइराखेको छ। इभन त्रिभुवन युनिभर्सिटी सेवा आयोगको चाहिँ भागबण्डामा त्यो चाहिँ कुरा भइराखेको छ होइन। योजना आयोगमा आफ्नो मान्छे पार्नुभयो
राष्ट्रिय स्वतन्त्र पार्टीको।
एउटा पाण्डे थरको भनेपछि के त हिजो भागबण्डाको विरुद्धमा आएको हो नि त त्यो त। भागबण्डा नगरौँ, क्वालिफाइड मान्छेहरूलाई जाऊ भनेर उनीहरूले कुरा किन राख्नु सक्नुभयो? अहिले त चाहिँदो रहेछ त यो कुराहरू होइन। प्रश्न यही हो क्या। र भनिसकेपछि अब यो कति सक्सेसफुल, कति हिजोको उसले राखेका अडानका कुराहरू कति पुरा गरौँ भन्ने कुरा हो नि त यो चाहिँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको जुझारु कार्यकर्ता रवि लामिछाने आफूले पनि सोच्नुपर्छ, यो मेरो सुझाव समेत हो। बोलेको कुरा एटलिस्ट पुरा गरौँ न होइन, अनि हामी पत्याउँछौँ, अनि त्यस पछाडि हाम्रो साथ सहयोग रहनेछ क्या। सुमना अब शिक्षा मन्त्रीले गरेको काम कतिपय कुराहरू राम्रै पनि हुन् होइन, राम्रै छ भन्ने छ। त्यो अब शिक्षा यो चिकित्सा शिक्षा यो आएको यो विधेयक यो के अरे यो प्रतिवेदन आउट भयो होइन, सबै कुरा त्यसमा पनि अब काङ्ग्रेसलाई चाहिँ यो सक्ने हिसाबले आएको भन्ने पनि छन्। तर जेसुकै होस् न, 6 वर्षसम्म चाहिँ पेन्डिङमा रहेको त्यो विधेयकहरू होइन, त्यो प्रतिवेदन होइन, 46 जना चाहिँ अब यो चाहिँ दोषी ठहर गरेको रहेछ, त्यो आउट भयो। अहिले अख्तियारमा चाहिँ अब त्यो चलिरहेको होला। 6 वर्षसम्म कहाँ थिए त यी पुरानाहरू? गगन थापा विश्व प्रकाश कहाँ थिए होइन? प्रश्न यहाँ छ नि त, किन त यति बेला आउट भयो होइन? अब काङ्ग्रेसका बौद्धिक वर्गहरू धेरै मुछेको रहेछ, त्यस अर्थमा कतिपयले यो सिद्धाउनु आएको काङ्ग्रेसको काउन्टरमा भन्ने पनि भने, त्यसरी पनि त्यसलाई नहेरौँ होइन, किनकि अपराध त अपराधै हुन्छ, बदमासी त बदमासी नै हुन्छ, जुनसुकै अब चाहिँ भए पनि होइन। र त अब त्यो फाटेको लुगा सिलाएको लुगामा त अब कसैको रहर होला होइन, अब यो कमेन्टको विषयवस्तु नै होइन, यो कसैको रहर होला, कसैको बाध्यता होला होइन। अब उहाँले अलिकति रफ गरेको एउटा कपडा अब सर्ट अथवा केही अब लगाएर चाहिँ अब यात्रा गर्ने क्रममा चाहिँ अब त्यो कुनै क्यामेराम्यानले चाहिँ अहिले फेसन पनि छ फेरि अहिले त होइन। भारतीय चाहिँ अब त्यो अलिकति अब कन्सियस त्यसमा चाहिँ हुनैपर्छ।
सांसदले फ्यासन गर्न पाउने नपाउने भन्ने कुरा।
अब सादगी हुँ भन्ने कुरा पनि होला होइन होइन। अब गान्धी पनि त अब सुटबाट चाहिँ अब धोतीमा झरेकै हुन्, त्यो त छुट्टै कन्सेप्ट थियो होइन। अब त्यसो हुँदाखेरि अब उहाँले अब लाखौँको कपडा चाहिँ अब 1 लाख अब 5 लाखकै एउटा साडी चाहिँ किनेर लाउन सक्ने हैसियत हो नि उहाँहरूको त, सुमनहरूको होइन। र बाहिर पढेको सम्पत्ति होला, सारा होला, एनजिओमा हिजो काम गरेको मान्छेहरू पैसाको त के खाँचो हुन्छ, कोही बाध्यताले हुन्छ, कोही रहरले हुन्छ। अब कतिपयले अब देखावटी पनि भनेका छन् होइन। अब कति राम्रो सर्ट थियो होला, अथवा मेरो भनाइ चाहिँ राम्रो सर्ट थियो होला, कसैले गिफ्ट दिएको थियो होला होइन, साथीभाइ फ्यामिली दाजुभाइले होइन, यसो काँटीले घोच्थ्यो होला, च्यात्थ्यो होला, माया लागेर उहाँले त्यो गरेको पनि हुनसक्छ, यो त उहाँले थाहा हुने कुरा हो होइन। रफ गरेर लाउनु त के फरक पर्छ र, च्यातेको कपडा लाउने टालेको लाउनु भन्ने छैन, सफा हुनु पऱ्यो होइन। अब त्यो उसको अब त्यो व्यक्तित्वको कुरा पनि हो, सफा हुनु पऱ्यो, आइरन गरेको हुनु पऱ्यो होइन, राम्रो देखिनु पऱ्यो, फेसन भनेको त्यही त हो नि होइन। अब त्यो चाहिँ अब रहर थियो कि अब बाध्यता थियो भन्ने कुरा त उहाँलाई मात्रै थाहा हुने कुरा हो। अब वास्तवमा यो चाहिँ के भन्दाखेरि अब यो बहसको विषय पनि अब हुनु हुँदैन थियो, यो टिका टिप्पणीको विषयवस्तु नै थिएन, पत्रकारको यो विषयवस्तु पनि हुनु हुँदैन थियो होइन। कस्तो कपडा लगाएको भन्ने कुरा कहिलेकाहीँ मेरो पनि कस्तो हुन्छ भने अब सर्टहरू जस्तो छु कि होस् कि भित्र, अनि बाहिर कोट लाउने भएपछि यसलाई चाहिँ कसले देख्छ र भन्ने पनि मेरो पनि छ होइन। गरिब भएको कारणले कुनै कुनै कोट फुकाउने अवस्था आयो उहाँको, अब त्यो देखियो होला होइन। अब त्यो परिस्थिति जन्ने पनि हुनसक्छ घरिघरि होइन। अब तर पनि अब यसलाई चाहिँ अब धेरै अब इस्यु बनाउनु पर्ने कुरा पनि छैन यसमा चाहिँ। तर कतिपय अवस्था आफ्नो पोस्ट, आफ्नो मर्यादा, आफ्नो डिग्निटी के हो, हैसियत के हो, पोस्ट के हो होइन, अब यो कुरा पनि अब ख्याल गर्नुपर्छ। आफ्नो चाहिँ पोस्ट अनुसार, आफ्नो आफ्नो जुन छ नि ड्युटी अनुसार अथवा चाहिँ आफ्नो हैसियत अनुसार, कानुनले दिएको हैसियत के हो होइन, आफ्नो चाहिँ पद के हो त, ड्युटी के हो, पर्सनालिटी के हो, हो त्यो कुरालाई पनि अब हामीले चाहिँ अब एकदमै अब ख्याल गर्नुपर्ने हुन्छ। जे पायो त्यही लगेर जाने सांसद हो अथवा चाहिँ कुनै मन्त्री हो, एउटा प्रोफेसरले स्कर्ट लाएर हिँड्ने त्यो राम्रो देखिन्छ त होइन। एउटा प्रोफेसर भनौँ जस्तै मैले नि अब पढाउने मान्छे पनि प्राध्यापनै हो होइन, भनेपछि अध्यापन गर्छु मैले पनि, भनेपछि अब रफटफ भएर दुनियाँ अब त्यही अनुसार जानु पनि मैले मिल्दैन होला। हरेक कुरो आफ्नो सीमा छन्, मर्यादाहरू छन्, पब्लिकमा छुट्टै मर्यादा, घरमा छुट्टै हुनसक्छ होइन, घरमा बस्दा छुट्टै, पब्लिकमा छुट्टै। मान्छेको विभिन्न आयामहरू छ नि त मान्छेको त, उसको विभिन्न चाहिँ चरित्रहरू छ नि त मान्छेको त होइन। त्यही मान्छे बेलुका चाहिँ दिनभरि चाहिँ प्राइम मिनिस्टर भइरहने, बेलुकाको पछि त फादर हो घरमा, कसैको लोग्ने हस्बेन्ड हो, कसैको वाइफ हो, उसको रोल त चेन्ज भयो नि त होइन। छोराछोरीसँग नातिसँग खेल्न पऱ्यो भनेपछि एउटै मान्छेको रोल चाहिँ दिनमा के हुन्छ, यो चाहिँ दर्जनौँ पटक चाहिँ परिवर्तन भइरहेको हुनसक्छ होइन। अनि त्यस्तो अब हामीले यो फेसनदेखि लिएर म के बोल्दैछु भन्ने कुरा, के खाँदैछु होइन, नेता नेतृत्व जुन छ नि एउटा चाहिँ सपना देखाउने मान्छेले आफू के खाँदैछु, कहाँ छु, कसरी खाँदैछु, कस्तो कपडा लगाएको छु भन्ने कुरा समेत ख्याल गर्नुपर्छ। यो त मान्छेको एउटा चाहिँ यो त कस्तो मान्छेले वाच गरेको हुन्छ नि त होइन। अरूले आफूले त इन्सपायर गर्ने हो नि त, उहाँहरूले काम भनेको त इन्सपायर गर्ने हो नि त अरूलाई त। भनेपछि कसरी हिँड्दैछु, कसरी खाँदैछु, के लगाएको छु होइन, के खाँदैछु, त्यो ठाउँ जाने ठाउँ हो कि होइन त्यो मान्छेको लागि होइन। जे पायो त्यही खानु पनि मिल्दैन होला। अब कस्तो यो त्यसले नराम्रो मेसेज जान्छ नि त। एउटा मन्त्रीले डिस्कोमा गएर नाचेको फोटो भाइरल हुने के हुन्छ, त्यो ठिक होला त? अब सर्वोच्चको अब न्यायाधीशहरू उदाहरणको लागि कुनै भोजबर्तनमा जानु हुँदैन, यस्तो फङ्सनमा जानु हुँदैन, धेरै देखिनु हुँदैन है, शङ्का हुन्छ, निष्पक्षतामा शङ्का उठ्छ भन्ने कुराहरू छ। भनेपछि भोजमा गएर चाहिँ अब दुनियाँ त्यो नाच्ने खाने गर्दाखेरि त्यो के डिग्निटी, अदालतको डिग्निटी कायम रहन्छ त? आफ्नो पोस्ट के हो, कस्तो हो होइन, सँगसँगै के गर्दैछु, के खाँदैछु भन्ने कुराहरूको पनि अलिकति अब यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। किनकि यो उसको ड्युटी पनि हो कि त्यो चाहिँ होइन, आफ्नो पदीय मर्यादा, पदीय हैसियत र आफ्नो भूमिका के हो त, आफू को हो भन्ने कुरा पनि अब त्यो बिर्सनु हुँदैन होइन। त्यसो हुँदा यस्तो कुराहरू बसमा आउनु एकदमै राम्रै पनि हो। फेरि एक हिसाब किताबले अघि भने बसमा आइरहनु हुँदैन, यो बसको विषय थिएन भने नि यस्तो कुरा आउँदाखेरि सबैलाई कन्सियस बनाउँछ यसले सिक्ने कुरा पनि हो होइन, सिक्ने कुरा पनि हो नि त। एउटा कुनै पब्लिक पोस्टमा भएको मान्छे व्यक्तिगत होइन नि होइन। बेलुका घरमा गएर आनन्द बस्दाखेरि प्राइभेट फ्यामिली हुनसक्छ, प्रधानमन्त्री के व्यक्ति हो र सार्वजनिक पोस्ट हो नि त। त्यो कुर्सीको कुरा गरेको एउटा मर्यादामा चल्नुपर्छ, मर्यादा क्या होइन, त्यो हिसाब किताबले चाहिँ अगाडि बढ्नु पर्यो। जस्तै अब एउटा सधैँ उदाहरण मैले के एउटा अब के दिने गरेको छ भने बेलायतको चाहिँ अब बुढाबुढी सांसदै अब होइन, बुढाबुढी नै सांसद, हलिडे चाहिँ फ्रान्स गएको, फ्रान्समा गएर चाहिँ अब त्यहाँ चाहिँ घुमघाम भयो, सबै भयो, हलिडे होइन, बिदा मनाउने, 5 स्टारमा गएर चाहिँ अब डिनर गरेको फोटोहरू चाहिँ पब्लिस भयो, दुनियाँ चाहिँ आयो होइन। अनि पछि के भयो, संसदमा यो कुरा उठ्यो समितिमा होइन, त्यहाँ प्रश्न उठाइसकेपछि त्यहाँको समितिले प्रश्न गर्यो बोलाएर, के हो यस्तो यस्तो किसिमको चाहिँ तामझामसहितको चाहिँ खाएको कुराहरू आएको छ, के हो यो भनेर सोद्धाखेरि यो हाम्रो आफ्नै पैसाले खाएको हो, हाम्रै तलब हाम्रो चाहिँ सेभिङबाटै हामीले प्रयोग गरेको भने होइन। शङ्का के हो भने नि, कसैले बिजनेसम्यानले चाहिँ खुवाइरहेको छ कि, कसैले प्रयोगमा लगेको छ कि, जनतामा त्यो खालको शङ्का भयो क्या। हाम्रो त कति कति सबै यो बिजनेसम्यानको के हो थाहा हुन्छ त, सबै सिरिकलमा चलेको छ, सबै बिजनेसम्यान कुनै न कुनै पार्टीका छन्, कोही त सभासदै भएको अवस्थाहरू छ। एडभान्स डेमोक्रेसी त स्वीकार्य हुँदैन, ठेकापट्टा उसैलाई दिने गरेको छ, सत्ताधारीको नजिकले पनि ठेकापट्टा पाउने ठुला ठुला पैसाको कोही भरिया बनाएको छ, नेताको भट्सर गरेको होइन। भनेपछि यस्तो सानो कुरो एउटा विदेश बेलायतको कुरामा फ्रान्समा गएर डिनर गर्दा समेत के उठ्यो 5 स्टारमा, त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा हाम्रो आफ्नै सेभिङबाट चलाएको।
कुनै कारबाही त भएन, तर त्यो समितिले के भन्यो भने अबदेखि त्यस्तो नगर्नु, किनकि जनता भोकै होइन न, कि जनतामा म्यासेज राम्रो जाँदैन।
महँगो महँगो होटल नजानु।
आफ्नै पैसा भए पनि मर्यादापूर्वक खर्च गर्नु, जनतामा राम्रो म्यासेज जाँदैन। त्यो चाहिँ एउटा सांसदको चाहिँ भूमिका जुन छ नि, यो पदीय मर्यादाभन्दा बाहिर जान्छ। सिम्पल गर्नु, खानु चाहिँ खानु तर सिम्पल गर्नु, त्यो नगर्नु, त्यो तामझाम भयो भनेर के गरौँ, आफ्नै पैसा खर्च गरेर तामझाम गर्न समेत त्यहाँको संसदलाई चाहिँ संसदीय समितिले रोक लगाएको अवस्था छ। भनेपछि पदीय मर्यादा कसैले बिर्सनु हुँदैन। मैले अघि भने नि, कहाँ कसले खायो, कसरी खाने, के खाने, कहाँ जाने, त्यो पद अनुसार निर्णय गर्नुपर्छ, रासनल डिसिजन गर्नुपर्छ। एउटा सांसदले डिस्कोमा मातेर हिँडेको राम्रो देखिन्छ होइन? एउटा सांसदले चाहिँ स्कर्ट लाएर चाहिँ डिस्कोमा नाचेको राम्रो देखिन्छ? छोरा मान्छे होस् कि छोरी मान्छे होस्, महिला होस् कि पुरुष होस्, त्यो मर्यादाभन्दा बाहिर, भित्र मर्यादाभन्दा बाहिर आएको कुरा भयो कि भएन? यो कुरा हुन् के। यसरी चाहिँ हामीले बहस छेड्नुपर्ने, यसमा व्यक्तिगत केही पनि छैन। तर जुन खालको अहिले बहस भइरहेको छ, एकजना मान्छेले होइन जो पिन पोइन्ट गरेको छ, सारा कुराहरू छन् होइन।
त्यो चाहिँ ठिक भएन।
अनि त्यो चाहिँ अलिकति कस्तो भन्दाखेरि समग्रमा हामीले बहस गर्नुपर्छ र कसैले पनि आफ्नो भूमिका सामाजिक मर्यादाभित्र त सबैले बस्नु पऱ्यो नि त। सामाजिक मर्यादा हो कि यो चाहिँ आफ्नो हैसियत र चाहिँ पोस्ट र चाहिँ पदीय दायित्वहरू कसैले पनि बिर्सनु हुँदैन। यसमा एकदम शोचनीय कुरा हो भनेर चाहिँ अब म चाहिँ भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्।